नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल ड्राइभिङ नेपालमा। आज म तपाईहरुमाझ वर्ग के र ए को अर्थात् स्कुटर र बाइकको लिखित परीक्षामा सोधिने एकदम महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। भिडियो एकदमै राम्रो छ र प्रश्नहरू पनि यातायात व्यवस्था विभागले तयार पारेका प्रश्नहरू हुन्। तीमध्ये पनि एकदम महत्त्वपूर्ण प्रश्नहरू छानेर लिएर आएको छु। हजुरहरूले भिडियो पुरा हेरेर साथ र सपोर्ट गरिदिनु होला। साथै मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अल बटनमा क्लिक गरिदिनु होला। आउनुहोस् प्रश्नहरूतर्फ लागौँ। क्वेसन नम्बर 1 मा रहेको छ, जेब्रा क्रसिङ के का लागि प्रयोग गरिन्छ? अप्सन क मा रहेको छ उभिन, ख मा रहेको छ पैदल यात्रीले बाटो काट्न, ग मा रहेको छ गाडी रोक्न र घ मा रहेको छ गाडी कुदाउन। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ख को पैदल यात्रीले बाटो काट्न। यसैगरी क्वेसन नम्बर 2 मा रहेको छ, बढी उकालोमा सवारी चलाउँदा कुन गियरमा चलाउनु पर्दछ? अप्सन क मा रहेको छ 1 गियरमा, ख मा रहेको छ 2 गियरमा, ग मा रहेको छ 3 गियरमा र घ मा रहेको छ 4 गियरमा। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को 1 गियरमा। क्वेसन नम्बर 3 मा रहेको छ, ओभरटेक गर्दा कुन साइडबाट गर्नुपर्छ? अप्सन क मा रहेको छ बायाँ साइडबाट, ख मा रहेको छ दायाँ साइडबाट, ग मा रहेको छ दुवै साइडबाट र घ मा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ख को दायाँ साइडबाट। क्वेसन नम्बर 4 मा रहेको छ, निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो? अप्सन क मा रहेको छ हिफाजतका साथ सवारी चलाउने, ख मा रहेको छ ट्राफिक नियम पालना गर्ने, ग मा रहेको छ निषेधित कार्य नगर्ने र घ मा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घ को माथिका सबै। क्वेसन नम्बर 5 मा रहेको छ, गुडिरहेको मोटरसाइकललाई एक्कासी रोक्नु पर्यो भने के गर्नुपर्छ? अप्सन क मा रहेको छ दुवै ब्रेकलाई एकै पटक थिच्ने, ख मा रहेको छ पछाडिको ब्रेक बेसरी थिच्ने, ग मा रहेको छ इन्जिन अफ गर्ने र घ मा रहेको छ गियर डाउन गर्ने। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को दुवै ब्रेकलाई एकै पटक थिच्ने। क्वेसन नम्बर 6 मा रहेको छ, सवारी चालक अनुमति पत्रको म्याद नागेको कति समयभित्र नवीकरण गराएमा जरिवाना लाग्दैन? अप्सन क मा रहेको छ 1 महिना, ख मा रहेको छ 2 महिना, ग मा रहेको छ 3 महिना र घ मा रहेको छ 4 महिना। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ग को 3 महिना। क्वेसन नम्बर 7 मा रहेको छ, ज्यान मार्ने मनाशय राखी सवारी चलाई कुनै व्यक्तिको मृत्यु भएमा के सजाय हुन्छ? अप्सन क मा रहेको छ केही हुँदैन, ख मा रहेको छ सर्वस्व सहित जन्मकैद, ग मा रहेको छ जन्मकैद र घ मा रहेको छ 20 वर्ष जेल सजाय। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घ को 20 वर्ष जेल सजाय। क्वेसन नम्बर 8 मा रहेको छ, सरकारी मोटरसाइकलको नम्बर प्लेटमा कुन अक्षरले सङ्केत गरिन्छ? अप्सन क मा रहेको छ ब, ख मा रहेको छ प, ग मा रहेको छ झ र घ मा रहेको छ क। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को ब। क्वेसन 9 मा रहेको छ, कति वर्ष पुराना भाडाका सवारी साधन सञ्चालन गर्न पाइँदैन? अप्सन क मा रहेको छ 10 वर्ष, ख मा रहेको छ 15 वर्ष, ग मा रहेको छ 20 वर्ष र घ मा रहेको छ 25 वर्ष। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ग को 20 वर्ष। क्वेसन 10 मा रहेको छ, सवारी साधनको धुवाँ कहाँबाट बाहिर निस्कन्छ? अप्सन क मा रहेको छ साइलेन्सरबाट, ख मा रहेको छ इन्जिनबाट, ग मा रहेको छ गियरबाट र घ मा रहेको छ एक्सलबाट। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को साइलेन्सरबाट। क्वेसन 11 मा रहेको छ, बाटोमा गुडिरहेको सवारीको गति पत्ता लगाउन प्रयोग गरिने साधन कुन हो? अप्सन क मा रहेको छ रडार गन, ख मा रहेको छ रेस गन, ग मा रहेको छ थर्मल गन र घ मा रहेको छ एक्सल। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को रडार गन।
क्वेसन नम्बर 12 मा रहेको छ, मोटरसाइकलमा फुट ब्रेक कुन चक्कामा लाग्दछ? अप्सन कमा रहेको छ अगाडिको चक्कामा, खमा रहेको छ पछाडिको चक्कामा, गमा रहेको छ सबै चक्कामा र घमा रहेको छ फुट ब्रेक हुँदैन। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ख को पछाडिको चक्कामा। क्वेसन 13 मा रहेको छ, तल दिएका मध्ये प्रदूषण जाँच गराउनु नपर्ने सवारी साधन कुन हो? अप्सन कमा रहेको छ माइक्रोबस, खमा रहेको छ निजी कार, गमा रहेको छ गियरवाला साइकल र घमा रहेको छ सरकारी मोटरसाइकल। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ग को गियरवाला साइकल। क्वेसन 14 मा रहेको छ, सवारी प्रदूषण नियमन गर्ने निकाय कुन हो? अप्सन कमा रहेको छ यातायात व्यवस्था कार्यालय, खमा रहेको छ ट्राफिक प्रहरी, गमा रहेको छ यातायात व्यवस्था विभाग र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ग को यातायात व्यवस्था विभाग। क्वेसन 15 मा रहेको छ, टु स्ट्रोक र फोर स्ट्रोक इन्जिनका सवारी साधनमध्ये कुनले वातावरण बढी प्रदूषण गराउँछ? अप्सन कमा रहेको छ टु स्ट्रोकले, खमा रहेको छ फोर स्ट्रोकले, गमा रहेको छ क र ख दुवैले र घमा रहेको छ कुनै पनि होइनन्। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को टु स्ट्रोकले। क्वेसन नम्बर 16 मा रहेको छ, सुरक्षाका दृष्टिले कस्तो समयमा यात्रा गर्नु राम्रो मानिँदैन? अप्सन कमा रहेको छ मुसलधारे पानी परेको बेलामा, खमा रहेको छ बाक्लो हिउँ परेको समयमा, गमा रहेको छ बाक्लो कुहिरो लागेको समयमा र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घ का माथिका सबै। क्वेसन 17 मा रहेको छ, दुर्घटना भएको देखेमा के गर्नुपर्दछ? अप्सन कमा रहेको छ घाइतेलाई अस्पताल लैजानुपर्छ, खमा रहेको छ घाइतेको आफन्तलाई सूचना दिनुपर्छ, गमा रहेको छ नजिकको ट्राफिक प्रहरीलाई सूचना दिनुपर्छ र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घ को माथिका सबै। क्वेसन नम्बर 18 मा रहेको छ, एकतर्फी बाटोमा अचानक लेन बदल्दा कुन गाडीसँग दुर्घटना हुने सम्भावना हुन्छ? अप्सन कमा रहेको छ अगाडिबाट आइरहेको गाडीसँग, गमा रहेको छ दायाँबाट आएको गाडीसँग, सरी यहाँ दुईटा ग भएको रहेछ, एउटा ख र ग हो, अनि तेह्रो ख गमा रहेको छ बायाँबाट आएको गाडीसँग र घमा रहेको छ पछाडिबाट आएको गाडीसँग। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घ को पछाडिबाट आएको गाडीसँग। क्वेसन 19 मा रहेको छ, जेब्रा क्रसमा गाडी पुग्दा हरियो बत्ती बलेमा के गर्नुपर्छ? अप्सन कमा रहेको छ सरासर अगाडि बढ्ने, खमा रहेको छ सवारी रोक्ने, गमा रहेको छ सवारी अगाडि बढाउन तयारी अवस्थामा रहने र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को सरासर अगाडि बढ्ने। क्वेसन 20 मा रहेको छ, जेब्रा क्रसिङमा गाडी पुग्दा पहेँलो बत्ती बलेमा के गर्नुपर्छ? अप्सन कमा रहेको छ सरासर अघि बढ्ने, खमा रहेको छ सवारी रोक्ने, गमा रहेको छ सवारी अगाडि बढाउन तयारी अवस्थामा रहने र घमा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन ग को सवारी अगाडि बढाउन तयारी अवस्थामा रहने। क्वेसन 21 मा रहेको छ, गति शून्य रेखाले के सङ्केत गर्छ? अप्सन कमा रहेको छ गाडी रोक्ने, खमा रहेको छ गाडीको गति कम गर्ने, गमा रहेको छ गाडी फर्काउने र घमा रहेको छ गाडी तीव्र गतिमा चलाउने। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को गाडी रोक्ने। क्वेसन 22 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ टेलिफोन, खमा रहेको छ इन्टरनेट, गमा रहेको छ टुल र घमा रहेको छ प्रहरी। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन क को टेलिफोन। क्वेसन नम्बर 23 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ टेलिफोन सेवा, खमा रहेको छ ट्रक सेवा, गमा रहेको छ टी जङ्क्सन र घमा रहेको छ बाटो समाप्त। यसको सही आन्सर रहेको छ साथीहरू अप्सन घ को बाटो समाप्त। क्वेसन नम्बर 24 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ पैदल यात्रीको बाटो, खमा रहेको छ विद्यालय, गमा रहेको छ प्रहरी र घमा रहेको छ बिग्रेको बाटो। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन क को पैदल यात्रीको बाटो। क्वेसन नम्बर 25 मा रहेको छ यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सन कमा रहेको छ गाडी रोक्ने ठाउँ, खमा रहेको छ अस्पताल, गमा रहेको छ मेसिन र घमा रहेको छ पेट्रोल पम्प। यसको सही एन्सर रहेको छ साथीहरू अप्सन घ को पेट्रोल पम्प। आजको लागि यति नै साथीहरू। भिडियो कस्तो लागेछ छोटो प्रतिक्रिया दिनुहोला। साथै मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरेर जानुहोला, किनकि यस्तै लिखित सम्बन्धी प्रश्नहरू म लिएर नै रहनेछु। आजको लागि बिदा हुन चाहन्छु, अर्को भिडियोमा भेट्नेछौँ। हस्त धन्यवाद।